एसके दर्पण.com
पुग्नेन पिन्सी बाबा एकछिन है, यहाँ रहेछ।
हेलो नमस्ते सबैजनालाई। एसके दर्पणको यो रात्रिकालीन समयमा यहाँहरू सबैलाई जति पनि जहाँबाट हुनुहुन्छ हामी यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अहिले हङकङ स्थित ब्लू ओसन रेस्टुरेन्ट एन्ड बारमा अहिले एउटा यही 20 अप्रिलमा हुन लागेको कार्यक्रमको लागि नेपालबाट आउनुभएको कलाकारहरूलाई एउटा स्वागत कार्यक्रममा हामी जुटिरहेका छौँ। हामी सो स्वागत कार्यक्रमको दृश्य यहाँहरूलाई अब देखाउने जमर्को गर्दैछौँ। सुरु गरौँ सर।
धन्यवाद छ। एसके दर्पण.com हेरेर बस्नुहुने सबैजनालाई स्वागत हुन्छ। हामी 20 तारिकको दिन यो दिलमाया साङ्गीतिक साँझ गर्दैछौँ। यो चाहिँ च्यारिटीको लागि साङ्गीतिक साँझ हो र यसको लागि नेपालबाट आमन्त्रित 4 जना कलाकारहरू आइसक्नु भएको छ। उहाँहरूले सानो स्वागत सम्मान गर्ने कार्यक्रम छ। अरू कुराहरू उहाँहरूले अहिले भन्नुहुन्छ, म उहाँहरूलाई निरन्तर अगाडि बढाउँछु। त्यसको लागि चाहिँ यो दिलमाया फाउन्डेसनको फाउन्डर भन्छु म खुसी लिम्बूज्यूलाई एकपल्ट आइदिनु र यसपछि हामीले कलाकारहरूलाई निरन्तर स्वागत गर्छौँ। र स्वागत गर्ने क्रममा अब यहाँ मसँग जो अगाडि हुनुहुन्छ म उहाँ बादल लिम्बू हुनुहुन्छ, सङ्गीतकार तथा गायक, उहाँलाई कता आएर स्वागत गर्छु।
अर्को म चाहिँ
Welcome to Hong Kong है।
र यो एउटा फुल पनि उहाँलाई
कस्तो छ भाइ हङकङमा? ल ल, दिलमाया फाउन्डेसनको तर्फबाट, मेरो तर्फबाट, इभेन्ट डाइरेक्टर हाम्रो मौसम लिम्बूको तर्फबाट है।
क्यामेरातिर यसो
र एउटा फोटो पनि ल्याउँ। र त्यसपछि
वान फोटो है, क्यामेरातिर
तपाईँहरूको प्यारी गायिका सुनिता थेगिमलाई पनि स्वागत गरिदिनु हुन अनुरोध छ।
1 2 ओके।
बादलजीलाई त्यही उभिदिनु हुन अनुरोध छ।
Sunita, welcome to Hong Kong. I think it's second time, third time, whatever है।
यो पुष्पगुच्छाले स्वागत गरिदिनु।
तिमीलाई मनपर्ने मरुन कलर, मरुन के भन्छ, पर्पल कलर।
यता यसो यता हेरिदिनु क्यामेरातिर
सुन्दर तस्बिरको लागि एसके दर्पण.com हेरेर मुसुक्कै हाँस्नु होला।
वान्स मोर।
यसपछि हामी गायिका दिपा सुहाङज्यूलाई पनि स्वागत गर्छौँ। कृपया मञ्चमा लस्करै आइदिनु होला। सिधै आउनु।
यो दिलमाया कलर, दिलमाया फाउन्डेसनको कलरसँग मिलेछ, कस्तो रिसाउनु ल। मेरो बहिनी
ल यता एउटा फोटो
एउटा फोटो पनि र यो पुष्पगुच्छाले स्वागत गरिदिनु हुन अनुरोध छ।
मनपर्ने पिङ्क कलर।
र यसरी नै यसपालिको कार्यक्रमलाई अत्यन्तै राम्ररी सञ्चालन गर्न हाम्रो आरजे भूमिका सुब्बा फियाक पनि आउनु भएको छ। म उहाँलाई पनि स्वागत गरिदिनु हुन दिलमाया फाउन्डेसनमा हार्दिक अनुरोध गर्दछु।
ल भूमिका बहिनी, कार्यक्रम सफल बनाउने सबै हात चाबी चाहिँ हाम्रो भूमिकाको हातमा छ है। ल welcome to ए फुल, ल ल दिलमाया फाउन्डेसनको।
र यो फुलले पनि स्वागत गरिदिनु होला।
यता हेरिदिनु होला।
र सबैको एउटा फोटो पछि
यता फुलसँग आउनु वान्स मोर है। ल
र हाम्रो लाइभमा चाहिँ अहिले सबैले अलिअलि बोल्नुपर्नेछ। हामी त बोलेको बोलेकै छौँ। नेपालबाट आउनुहुनेहरूले आफ्ना आफन्तहरू सोल्टिनी छ भने सोल्टिनी होइन, सम्धिनी छ भने सम्धिनी, को को हुनुहुन्छ यहाँ लाइभ मार्फत चाहिँ बोलाउनको लागि म बादललाई 20 सेकेन्ड बोल्न अनुरोध गर्छु।
सेवारो नमस्कार, म बादल लिम्बू। हाम्रो दिलमाया साङ्गीतिक साँझको लागि अप्रिल 20 को लागि हामी ब्लू ओसन नै अहिले आइपुगेछौँ र अब फेरि हामी अप्रिल 20 मा चाहिँ एकदमै धमाकेदार रमाइलो गर्नको लागि र यो च्यारिटी समाजसेवामा सबैजना जुटौँ भन्नको लागि र सबैलाई हामी चाहिँ चुलो निम्तो दिन चाहन्छौँ। हङकङमा जति पनि हुनुहुन्छ नयाँ तथा पुराना गीतले हामी मनोरञ्जन गर्ने प्रयास गर्नेछौँ। सबैलाई चुला निम्तो छ, हार्दिक हार्दिक धन्यवाद।
स्याबास। अब यति उहाँको निम्तो पछि सुनिता थेगिमज्यूलाई पनि आफ्नो सोल्टीहरूलाई, दाजु काका बडाउ माइतीहरूलाई
नमस्ते, सेवारो। यो स्वागतको लागि पनि फेरि धेरै धेरै धन्यवाद र ओसन टिम। हजुर, अनि हजुर 20 अप्रिलमा हुन गइरहेको जुन एउटा राम्रो पर्पोजले यो कार्यक्रम हुन लागिरहेको छ, त्यसैले अब हङकङमा रहनुभएका मेरो साइली सोल्टीहरू मात्रै होइन, बाजे बोजू, काका काकी, मेरो सम्पूर्ण वेल विसर्स, अङ्कल आन्टीहरू, दाजु भाउजूहरू, दिदी दिदी भेना सबैजना, काका सबैजनालाई चुले निम्तो म बार्न चाहन्छु, आइदिनु होला।
धेरै धेरै धन्यवाद छ सुनिता ठेगिमज्यू। यसपछि दिपा सुहाङज्यू, तपाईँले पनि आफ्नो आफन्तहरूलाई skdarpan.com को तर्फ मतलब यो लाइभबाट निमन्त्रणा गरिदिनु हुन अनुरोध छ।
सेवारो नमस्कार, म चाहिँ दिपा सुहाङ। अहिले चाहिँ हङकङ आइसकेका छौँ हामी सबैजना, विशेष गरी हाम्रो दिलमाया साङ्गीतिक साँझको लागि र जति पनि हङकङमा बस्नुहुने सम्पूर्ण महानुभावहरू, आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनी अनि साथीभाइ पनि हुनुहुन्छ, सोल्टी सोल्टिना पनि हुनुहुन्छ, दिदी भेना पनि हुनुहुन्छ। सबैजनालाई यही अप्रेल 20 तारिकको दिन सबैजना यही ब्लू ओसनमा आइदिनु होला भन्ने निमन्त्रणा गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। यसपछि अब कार्यक्रमको मूल मेरुदण्ड आरजे भूमिका सुब्बा फियाकज्यूले पनि आफ्नो मान्छेहरूलाई बोलाइदिन हुन अनुरोध गर्दछु।
Thank you so much दादा। हेलो नमस्ते, skdarpan.com हेरेर बस्नुभएको यहाँहरू सम्पूर्णलाई नमस्ते, भेरी गुड इभिनिङ। यति बेला हामी आइसकेका छौँ हङकङमा। अघि नै सबैजनाको हेरिसक्नुभयो, हाम्रो टिम नै आइसकेको छ यो न्यानो स्वागतको लागि। Thank you so much आयोजक संस्था यो दिलमाया मेमोरियल फाउन्डेसनलाई र हाम्रो दादाहरू यहाँ हुनुहुन्छ। र विशेष गरेर यो मेरो चाहिँ इन्टरनेसनल प्रोग्राम सेकेन्ड टाइम हो, हङकङमा फर्स्ट टाइम। र अब धेरै ठाउँमा प्रोग्राम गरिरहँदाखेरि चाहिँ विशेष यो सोसाइटीसँग जोडिएको, सामाजिक कार्यसँग जोडिएको यो दिलमाया मेमोरियल फाउन्डेसनको चाहिँ अक्षय कोष स्थापनार्थ यो कार्यक्रम हुँदैछ। सो तपाईँहरू सबैजनाले थाहा पाउनु भएको छ यसको कज चाहिँ शिक्षा, स्वास्थ्य र सोसियल वर्कको लागि यो दिलमाया साङ्गीतिक साँझ हुँदैछ, जुन चाहिँ यही 20मा। सो यहाँहरू सबैजना जति रहनु भएको छ हङकङमा, सबैजना भूमिका लिम्बू फियाकसँग जोडिनु भएको र जो चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको छ, यहाँहरू सबैजनालाई मेरो सबैजना रहनु भएको छ, विशेष काका काकी, दाजु भाउजूहरू, दिदीहरू, फुपूहरू, साइनो अनुसार जो जो रहनु भएको छ, कृपया सबैजनालाई यो न्यू इयर हामी तपाईँहरूसँगै मनाउँदैछौँ 2082 को। सो यहाँ सबैजनालाई हामी ब्लू ओसन रेस्टुरेन्ट एन्ड बारमा हार्दिक स्वागत गर्न चाहन्छौँ। 20 डेट चाहिँ याद गर्नु होला, विशेष गरेर यहाँ पनि देखिरहनु भएको छ अप्रिल 20, 2025मा हामी सबैजनाको आफ्नै प्रस्तुतिहरू रहनेछन्। सो आशा गर्छौँ यहाँहरू सबैजना आउनुहुनेछ, हार्दिक निमन्त्रणा छ।
स्याबास। अब यसरी कार्यक्रममा अब एक त कलाकार पनि हुनुहुन्छ, अब त्यही लाइनबाट र खास त फाउन्डेसनको फाउन्डर पनि हुनुहुन्छ र दाई आयोजक जो सबै हुनुहुन्छ र दाईलाई पनि आफ्नो कुरा चाहिँ skdarpan.com अलिकति राखिदिनु होला 30 सेकेन्ड।
के भन्छ होइन, एक मिनट चाहिँ जान्छ होला। ओके, सबैलाई नमस्ते, सेवारो। म खुसी लिम्बू, दिलमाया मेमोरियल फाउन्डेसनको संस्थापक अनि मौसमलाई हामी मिलेर यो कार्यक्रम गर्दैछौँ, दिलमाया साङ्गीतिक साँझ। सबैभन्दा पहिलो कुरा चाहिँ अब हाम्रो आशा तपाईँहरू सबैको शुभेच्छाले गर्दा हाम्रो चारजना तिनजना कलाकार भाइ बहिनी अनि हाम्रो कार्यक्रम सञ्चालिका बहिनी भूमिका पिया, तपाईँहरूको आशीर्वादले, तपाईँहरूको शुभेच्छाले आज राम्ररी आइपुगे होइन। अहिले हामी ब्लू ओसनमा छौँ। आउने आइतबार साँझ 5 बजीबाट हाम्रो सुरु हुन्छ कार्यक्रम अनि 5देखि 7 औपचारिक हुन्छ, 7देखि उता हाम्रो म्युजिकल कार्यक्रम सुरु हुन्छ। सबैभन्दा पहिले हजुरहरू आइदिनु होला। हाम्रो सम्पूर्ण तपाईँहरू अभिभावकहरू, तपाईँहरू शुभेच्छुकहरू अनि स्पोन्सरहरू, अब कहाँदेखि सुरु गरौँ, सबै मेरो साथी स्याङ्जाली कान्छा, कोमल गुरुङ, विनय शाह होइन, देखि लिएर फियाक समाज, फियाक सयौँ हङकङ, लिङदेन सयौँ हङकङ, कामबाङ सयौँ हङकङ, सेनेहाङ सयौँ हङकङदेखि जति पनि तपाईँहरू किराँत याकुन चुम्लुङ हङकङ, पानथर मञ्च हङकङ, तेह्रथुम मञ्च हङकङ, तपाईँहरू जति सबैले सहयोग गर्नुभएको छ, एउटा शुभ आशीर्वाद दिनुभएको छ यो कार्यक्रम सक्सेस होस् भनेर। हामी thank you भन्न चाहन्छौँ मौसम र हामी सबै अतिथि कलाकार भाइ बहिनीहरूको तर्फबाट। अनि समयमा आइदिनु होला। अरू चाहिँ अब बाँकी चाहिँ त्यो दिन हामी रमाइलो गर्नेछौँ है। अनि बाँकी चाहिँ हाम्रो इभेन्ट डाइरेक्टर, हाम्रो कार्यक्रमको संयोजक मेरो भाइ मौसम लिम्बुङ, तपाईँको प्यारो पुलेन्देखो बाबुबाट एकदम अर्ग्यानिक कुराहरू रहनेछ।
अनि I think यसको चाहिँ अफिसियल सबै फोटोग्राफी भिडियोग्राफी चाहिँ एसके दर्पण हो।
एसके दर्पण राइट।
सबै हाम्रो सम्पूर्ण कुराहरू skdarpan.com हेर्न सक्नुहुन्छ।
सो यो यसको अफिसियल पेज पनि भनिदिनु,
यो अफिसियल पेज चाहिँ दिलमाया मेमोरियल फाउन्डेसन नै छ, फेसबुक पेज छ।
फेसबुक पेज।
अनि यसको त्यति छ। आज तपाईँहरूको छोटो समय मात्रै लिने र मैले अब भन्नुपर्ने अन्तिम कुरा सबै उहाँहरूले भनिसक्नुभयो, त्यसलाई उनेर मैले भन्नुपर्ने कुरा चाहिँ अब यो कार्यक्रम एकदमै कस्तो भन्दा रमाइलो मनोरञ्जनको लागि त हो, तर किन मनोरञ्जन गरिबस्ने, किन रमाइलो गर्ने भन्ने पनि प्रश्न उठ्ला।
आइदियो दाजुभाइ।
तर त्यो चाहिँ के हो भन्दाखेरि त्यो फाउन्डेसनले चाहिँ ग्रामीण भेगको शिक्षा अनि स्वास्थ्यको लागि चाहिँ यसमा रहेको रकम चाहिँ लगानी गर्छ। जस्तो सदरमुकाममा गर्दैन, नगरपालिकामा गर्दैन, तर विकट ठाउँहरूमा शिक्षा र स्वास्थ्यको लागि गर्छ। जस्तै 2016मा पनि हामीले हङकङमा गरिसकेको छौँ यो कार्यक्रम र 5 थरको याङरको सिरिसी स्कुल बनाएका छौँ। यसरी नै अब धादिङमा पनि स्वास्थ्यको लागि कोरोना कालमा काम भएको छ। यसरी संसारभरि अब हुन त 5 थरको एउटा ठाउँबाट दिलमाया मेमोरियल फाउन्डेसन यो भए तापनि यो खास बेलायतबाट सुरु हुँदै हङकङ हुँदै नेपालको ग्रामीण क्षेत्रमा भनेपछि भोलि डोल्पामा पनि हुनसक्ला, ताप्लेजुङमा हुनसक्ला, त्यहाँतिरको स्वास्थ्य र शिक्षामा लगानी गर्ने हो भन्ने हिसाबले यसको कोष स्थापना गर्ने पनि हो। यो कुरा चाहिँ तपाईँहरूलाई मैले छोटकारीमा भने भन्दै आजको हाम्रो लाइभलाई तपाईँहरूको किम्ती समयलाई यतिसम्म दिनुभयो, अहिलेसम्म जो जो आउनुभयो आइहाल्नुभयो, एकछिनमा पनि आउनुहोला, सबैजनालाई 20 तारिक आइदिनु होला भन्दै म पाहुनाहरूलाई फेरि रातको खानासाना खुवाउँछु भन्दै बिदा।
भोकै पनि सकियो।
धन्यवाद छ, तपाईँहरूलाई स्वागत छ।
ल, एसके
Thank you.
दर्पणलाई धेरै धेरै thank you.
यहाँहरू सबैलाई फेरि पनि यो अहिलेसम्म हेरेर साथ दिनुहुने सबैलाई धन्यवाद दिँदै दिलमाया फाउन्डेसनको यो कार्यक्रम दिलमाया साँझ साङ्गीतिक साँझको सम्पूर्ण अफिसियल जिम्मेवारी एसके दर्पणले नै गर्ने भएको हुँदा यसको सम्पूर्ण गतिविधिहरू एसके दर्पणको यो पेजबाट यहाँहरूले हेर्नको लागि यहाँहरूलाई अनुरोध गर्दै यो लाइभबाट अहिलेको लागि हामी छुट्टिन्छौँ।
दाजुलाई
शुभरात्रि।